साथीहरू, आज हामी विशेष गरी अहिले नेपालको जे जति हामी समस्याहरू हामी देखिरहेको छौँ, लामो समयको लकडाउन, कोरोना, कोभिड-19को सङ्क्रमणसँगै र विभिन्न नेपालमा छाएका अहिलेका समस्याहरू, समसामयिक विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ। र विशेष गरी करिब 5-6 महिनाको समयमा लकडाउन, लामो समयको लकडाउन, त्यसपछि निषेधाज्ञा र ठाउँ ठाउँमा कर्फ्यूहरूसम्म जारी भयो। र यसै गरी अहिले आज हामी काठमाडौँमा जे जति हाम्रा युवा साथीहरूले विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू चलाइरहनु भएको छ र यसै सिलसिलामा आज हामीले जनजित तामाङ हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक प्लस लामो समय 2 दशकदेखि नै उहाँ राजनीतिसँग सम्बद्ध हुनुहुन्छ। तपाईँलाई पनि म स्वागत गर्न चाहन्छु जनजित तामाङज्यू।
धन्यवाद यहाँलाई
सँगै आज हामी गजेन्द्र चौधरी हुनुहुन्छ, उहाँ 2 दशकभन्दा लामो समयदेखि उहाँ खेल क्षेत्रमा हुनुहुन्छ, स्पोर्ट्स क्षेत्रमा हुनुहुन्छ, सँगै उहाँ उद्यमी हुनुहुन्छ र अहिले सामाजिक राजनीतिक अभियानहरूमा उहाँलाई हामीले निकै उहाँको सक्रियता देख्न सक्छौँ। उहाँलाई पनि हामी स्वागत गर्छौँ।
हजुर नमस्कार।
गजेन्द्र चौधरीज्यू हुनुहुन्थ्यो। र त्यस्तै अहिले हामीले विद्यार्थी हुनुहुन्छ सविता खड्का हुनुहुन्छ, उहाँ अहिले पनि अध्ययनकै क्रममा हुनुहुन्छ र विशेष गरी अहिलेका समयमा विद्यार्थीहरूले भोग्न परिरहेको समस्याहरू र त्यही विषयमा हामी छलफल गर्नेछौँ। र यो अनौपचारिक छलफल जस्तो भए पनि हामीले सबै क्षेत्रका हामी युवाहरूलाई, युवा युवतीहरूलाई हामीले विभिन्न अहिलेका समसामयिक विषयहरूमा छलफल गर्दै जाने हाम्रो अभियान रहेको छ र त्यही अन्तर्गत आज हामी यो अनौपचारिक हामी छलफलमा छौँ। र यसै क्रममा मैले जनजित तामाङज्यू तपाईँलाई नै मैले केही अहिलेका जल्दा बल्दा हाम्रा केही समस्याहरूको बारेमा र त्यसका समाधानहरूको बारेमा पनि कुराकानी गर्ने मैले तपाईँसँग पहिलेदेखि नै सोच बनाइराखेको थिएँ र आज संयोग मिलेको छ। मैले विशेष गरी तपाईँले करिब करिब 2 दशकको 1.5 दशकभन्दा लामो समयदेखि तपाईँले आफू राजनीति क्षेत्रमा छु भन्दै आउनुभएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न तपाईँको आफ्नो परिचय तरिकाले, किनभने हामी 3 करोडभन्दा बढी नेपालीहरूले देश विदेशबाट यी हाम्रो अहिले संवादहरू अब हेरिरहनु भएको छ। तपाईँको आफ्नो केही परिचय र अहिलेसम्मका राजनीतिक घटनाक्रमहरू, उतार चढावको बारेमा थोरै बताइदिनुहोस् न।
यो धन्यवाद यहाँलाई। विगतदेखि अब लगभग अब 2 दशक पुग नपुग 2 दशक भयो लगभग राजनीतिक क्षेत्रमा अलिक भनौँ न 24 घन्टामा लगभग तपाईँको 18 घन्टा राजनीतिक सोचमै चिन्तनमै लगभग 2 दशक बित्यो। यो क्रममा के देखेको त भनेदेखि तपाईँको नेपालको राजनीतिक जे जति अहिले जुन वर्तमानमा आएर समस्या देखेको छ त्यो राजनीतिक समस्या अहिले देखेको अहिले होइन, यो समस्या भनेको पहिल्यैदेखि थियो। त्यो भएको कारणले चाहिँ अहिले जे जति जुन तपाईँको अन्य अहिले राजनीतिक समस्या जुन अहिले नै मात्रै भएको है, यो चाहिँ हिजो थिएन भन्ने जुन तपाईँको कोणबाट जुन बजारमा अहिले अन्यहरूले जुन बोल्दै गरेको छ, विरोध गरेको छ, त्यो चाहिँ तपाईँको बाहिर देखिया मात्रै। तर अहिले जे जति देखाएको छ यो राजनीतिक समस्या चाहिँ पहिल्यैदेखि थियो। जब 7 साल अथवा 3 सालदेखि नेपालमा राजनीतिक पार्टीहरू स्थापना भयो, ती पार्टीहरू स्थापना कालदेखि नै यो समस्याको जड चाहिँ तपाईँको रोपेको थियो कि त्यसको परिणाम चाहिँ अहिले भयानक रूपमा निस्किएको हो। त्यो क्रममा
विशेष गरी तपाईँको राजनीतिक यात्रा चाहिँ के र कसरी सुरुवात भयो होला, यसबारेमा थोरै बताइदिनुहोस् न।
अब यो सवालमा भन्नुपर्दाखेरि विगतमा त्यो राजनीतिक क्षेत्रमा आउनुभन्दा अगाडि म चाहिँ एउटा सानो एउटा उद्योग थियो, एउटा फ्याक्ट्री थियो।
हजुर
त्यो सन्दर्भमा त्यो फ्याक्ट्रीमा मेरो एक हिसाबमा चाहिँ त्यो उद्योगमा मजदुरहरू थियो। त्यो मजदुरहरूले काम गरिरहँदाखेरि अब त्यतिखेर माओवादीको वृद्धि थियो जहीँ तहीँ।
हजुर
त्यो हुने क्रममा चाहिँ अब त्यही त हो नि, अब दैनिक मान्छे मऱ्यो, यता अपहरण गर्यो भन्ने समाचार केही थिएन त्यतिखेर। अब त्यो परिस्थिति कसरी निम्त्यो भन्ने एक खालको म भित्र हुटहुटी जाग्यो क्या। त्यो आफ्नै नेपालको दाजुभाइहरूले मार्नका लागि किन तम्सिन्छ त्यसरी भरुवा बन्दुक बोकेर, बमहरू बोकेर, त्यो चिन्तनले मलाई भित्री रूपमा एक खालको तपाईँको चाहिँ बडा तनाव दिन्थ्यो कि।
हजुर हजुर
त्यो क्रममा केही तपाईँको मेरै उद्योगमा अब कारखानामा काम गर्ने केही तपाईँको चाहिँ आफू सम्मानका जुन साथीभाइहरू थिए तिनलाई केही कुराहरू म राखेर राजनीतिक कुराहरू केही गर्दाखेरि उहाँहरू माओवादीमा जानुभएको थियो।
हजुर
माओवादीमा जानुभएर उहाँहरू त्यहाँ भिडन्तमा अथवा सङ्घर्षमा उहाँहरू बित्नुभयो, मृत्यु हुनुभयो। त्यसपछि चाहिँ मेरो मनमा चाहिँ के लाग्यो भन्दाखेरि यो कारणले गर्दाखेरि अब चाहिँ नेपालमा समस्या रहेछ। यी तपाईँको हरेक समुदाय हरेक वर्गको तपाईँको दैनिक अवस्थालाई समस्या समाधान गर्नकै लागि यो तपाईँको माओवादीहरू जन्मिएको रहेछ। मलाई पनि कता कता मनभित्र फिल के हो, त्यति त्यो बेलामा राजनीतिक दर्शन के हो, विचार के हो, त्यो मेरो थिएन। सिर्फ नेपालको समस्या चाहिँ के हो त खास भन्ने विषयमा मेरो ध्यान चाहिँ बढी आकर्षण भएको थियो।
करिब धेरै साथीहरूले सोधिरहनु भएको छ कि हाम्रा जनजित तामाङको राजनीतिक एउटा यात्रा कहिलेदेखि सुरु भयो र कसरी सुरु भयो। छोटोमा हामीले बताउन सक्छौँ कि यो माओवादसँग नै सम्बद्ध भएर भयौँ कि पछि सुरुवात भएको थियो, कसरी भएको थियो?
यो मेरो राजनीतिक जीवन चाहिँ नेट खटी रूपमा चाहिँ माओवादीभित्र जुन तपाईँको चाहिँ म अब राजनीतिकै गर्छु भनेर चाहिँ त्यसमा आबद्ध भएन, एक खालको
अर्थात् सशस्त्र युद्धसँग तपाईँको कुनै सम्बद्धता छ कि छैन?
त्योसँग छैन, छैन, सशस्त्र युद्धसँग मेरो सम्बन्ध छैन, तर मेरै स्कुलिङबाट जानुभएकोहरू चाहिँ छ त्यहाँ।
तपाईँलाई विभिन्न राज्यतर्फबाट विभिन्न मुद्दाहरू लगाइयो, जेल सम्म मैले भोगेँ भनेर तपाईँले भन्दै आउनुभएको छ। यो कस्तो खालको सङ्घर्ष थियो, कस्तो खालको आन्दोलन थियो तपाईँको?
यसमा के हो भनेदेखि अब म विगतदेखि नै अलिकति तपाईँको त्यही खालको अलिकति परिवर्तनकारी एउटा तपाईँको चाहिँ अलिक कम्युनिस्टको भाषामा क्रान्तिकारी जुन तपाईँको चाहिँ बोलेको रहेछ मैले त्यतिखेर, त्यो क्रममा चाहिँ माओवादीको नाममा मलाई 3 चोटि गिरफ्तार गरेर लग्यो अनुसन्धानको लागि, होइन।
हजुर हजुर हजुर
यही तपाईँ काठमाडौँमै रहँदाखेरि अब यो त कतै के तपाईँको चाहिँ माओवादीको नाममा के गरिदिँदो रहेछ, अनि तपाईँको चाहिँ अनुसन्धानको लागि मलाई लिएर जान्थ्यो कि लान्थ्यो।
जान्थ्यो।
अनि हप्ता दिन 10 दिन राखेर चाहिँ अनि त्यहाँ विभिन्न प्रक्रिया भयो चाहिँ होइन।
ल यो करिब कति सालतिरको कुरा होला?
यो लगभग 61 62 60 61 62 लगभग अन्त्यतिर
61 62 जस जनयुद्ध को अन्त्यतिर, किनभने त्यतिखेर यो जनआन्दोलनपट्टिको आएको थिएन, राजतन्त्र नै थियो त्यो बेला।
आएको थिएन। एकदम एकदम एकदम।
म यो विषय फेरि फर्किनेछु। मैले अलिकति हाम्रो गजेन्द्र चौधरीज्यू हुनुहुन्छ र उहाँ पहिला खेल क्षेत्रमा हुनुहुन्थ्यो, उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ। 2 दशकभन्दा लामो समय जे जसरी तपाईँले खेल क्षेत्रमा बिताउनु भयो, सँगै तपाईँ एउटा उद्यमी हुनुहुन्छ, तपाईँ एउटा सफल उद्यमी पनि हुनुहुन्छ। अहिले आएर हामीले विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न हामी मिडियामा देखिरहेको छौँ तपाईँको विशेष गरी सचेत नेपाली पहिला महाअभियान र अहिले दलसँगको पनि तपाईँको अहिले राजनीतिक दलमा परिणत हुँदै गरेको, यसमा तपाईँको विशेष हामीले देखिरहेको छौँ। अलिकति तपाईँको आफ्नो परिचयसँगै हाम्रा केही साथीहरूले अझै मिल्छ भने क्याप्रो पनि खोलेर, किनभने कति साथीहरूले हाम्रो गजेन्द्र चौधरीको सक्रियतालाई सबैले ह्याट्सअप गरिरहेका छन्, सबैले वाउ यो त इक्जाम्पल हो, उहाँको सक्रियता पूर्वमा कहिले देखिन्छ, कहिले पश्चिममा, कहिले मध्यमा, कहिले काठमाडौँमा भनिरहनु भएको छ। तपाईँले कसरी आफूलाई यो सबै कुराहरू व्यवस्थापन गरिरहनुहुन्छ परिचयसहित?
हजुर नमस्कार। हामीलाई अब अहिले जुन यो अन्तर्वार्ता लिँदै गर्दा देश विदेशमा सम्पूर्ण रहेका हाम्रा सचेत नेपाली र सम्पूर्ण नागरिकहरूलाई म अभिनन्दन गर्दछु र हजुरलाई पनि धन्यवाद। म गजेन्द्र चौधरी, मेरो विराटनगर जन्मस्थान विराटनगर हो। अहिले विराटनगर 5 मा बसोबास गर्छु र म स्कुल लाइफदेखि नै मैले हजुरलाई मार्सल आर्टको विधा गरेँ।
हजुर,
लगभग मैले 11 2 वर्ष 2-2.5 वर्षको अन्तरालमा मैले ब्ल्याक बेल्ट हासिल गरेँ। त्यसको यो सितोरियो कराते थियो, सितोरियो कराते थियो।
यो कुन खेल थियो होला सर? सित्योरे करातेको ब्ल्याक बेल्ट हुनुहुन्छ तपाईँ,
हजुर, त्यतिखेर मैले अब खेल खेल्ने बेलामा विभिन्न जिल्ला होइन क्षेत्र राष्ट्रिय स्तरको गेमहरू पनि गरेँ र समय समयमा बाहिर हाम्रो छिमेकी राष्ट्रहरूमा पनि म खेल्ने गर्दथेँ। र यही सिलसिलामा त्यतिखेरको समयमा हजुरलाई हामीले black belt second dan third dan गरिराख्दाखेरि माओवादी
अर्थात् ब्ल्याक बेल्ट पछाडिको लेभल हुन्छ फर्स्ट सेकेन्ड डन, तपाईँ चाहिँ सेकेन्ड डन, थर्ड।
लेभल हुन्छ सेकेन्ड थर्ड होइन, मैले थर्ड गरेर मैले फोर्थ पनि गरिसकेँ, त्यो गरिसकेँ।
ओ हो हो हो, ल मैले ब्ल्याक बेल्टसँग त हामी धेरै जानिसकेका हुन्छौँ तर यो
त्यो सम्बन्धी मैले विद्या गरेँ। त्यस पछाडि यसैको सिलसिलामा म रोजगारको लागि फरेन गएँ।
हजुर,
मैले स्पेसल एउटा टास्क फोर्स कमान्डोको ब्रिटिस उसमा चाहिँ मैले बडीगार्डको कामहरू गर्ने र त्यसको क्याप्टेनसिप गर्ने मौका पाएँ। 8-10 वर्ष फरेनमा बसिसकेपछि नेपालमा आएर आफ्नै देशमा मेहनत गऱ्यौँ होइन। अब मैले नै सिकाएका स्टुडेन्टहरू चाहिँ अहिले विभिन्न राजनीतिक पार्टीहरूमा एउटा राम्रो लेभलमा उहाँहरू पुग्नु भएको छ र अहिले आएर ती राजनीतिक पार्टीहरूले चाहिँ तपाईँलाई नेपालमा विकास अब हामी हेरिरहेका छौँ। आज 25 किलोमिटरको बाटो पनि 25 वर्षमा तयार नभएको अवस्था छ होइन। हामी जस्तो अलिकति बुद्धिजीवी सर्कलले हेरिरहेका छौँ, स्पोर्ट्समा हुँदैन।
तपाईँ स्पोर्ट्स हुँदै अहिले तपाईँको उद्योग धन्दाहरू पनि छ, तपाईँ व्यवसायी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि यो व्यवसाय चाहिँ मैले कसरी सुरु गरेँ, बाहिरबाट आएँ, मैले एउटा कन्स्ट्रक्सनको व्यापार सुरु गरेँ। अहिले मेरो दीक्षा ढुवानी सेवा विराटनगरमा छ र 2 वर्ष अगाडि मैले हिमालय निर्माण सेवा, जसले सानोतिनो बाटोहरू पनि बनाउने गर्दछ, त्यो गरेँ।
हो,
र यो सँगसँगै मलाई अलिकति देशप्रतिको एक किसिमको चिन्ता बढिरहेको थियो।
ताकि मैले यही जोड्न लागेँ, तपाईँ कसरी, तपाईँ एउटा स्पोर्ट्स क्षेत्रपट्टि हुनुहुन्थ्यो, अभियसली त्यसमा तपाईँ जुन पोजिसनमा हुनुहुन्थ्यो त्यो हिसाबले तपाईँमा एउटा कमान्डसिप, एउटा लिडरसिप लिने एउटा ठाउँ त तपाईँले त्यहाँबाटै सुरु भइसकेको थियो।
हजुर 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 थियो, भइसक्यो।
पछि फेरि तपाईँ देश विदेशहरूको यात्रा गर्दै फेरि नेपाल आएपछि तपाईँलाई कहिले चाहिँ लाग्यो कि अब मैले सामाजिक अथवा राजनीतिक कामहरूपट्टि मैले मेरो उपस्थिति हुनुपर्छ जस्तो चाहिँ कहिलेदेखि लाग्यो?
मलाई चाहिँ ठ्याक्कै 2 वर्ष अगाडि मैले यो लायन्स क्लब इन्टरनेसनलको बारेमा सुनेको थिएँ र मैले लगभग वर्ष दिन जति भयो म लायन्स क्लब इन्टरनेसनलको एक्टिभको मेम्बर पनि हो।
हजुर हजुर,
र मलाई प्रेरणा दिने मेरा एकजना मित्र हुनुहुन्छ लक्ष्य प्रधान, र मलाई एकदमै त्यो सामाजिक काममा प्रेरणा दिने हाम्रो रेवत बहादुर कार्की, जो उहाँ कुनै पनि राजनीतिक पार्टीमा हुनुहुन्न।
बिल्कुल है। हजुर
अनि त्यस पछाडि त्यो गर्दा गर्दै मैले यो नेपालमा भएको विकृति विसङ्गति र जुन यो भ्रष्टाचारी र सीमाका कुरा, कहिले सेनाका कुराहरूलाई लिएर एकदम म चिन्तित थिएँ। अनि मैले नेपालमा त्यस्तो कुनै एउटा, जस्तो सिङ्गापुरलाई बनाउनलाई एकजना व्यक्ति काफी हुनुभयो, मलेसियालाई बनाउन एकजना व्यक्ति काफी हुनुभयो, आज उत्तर कोरिया शक्तिशाली छ एकजना व्यक्तिको कारणले छ, त्यस्तै नेपालमा कुनै यस्तो हिरो छैन। म त्यसको खोजीमा थिएँ। मलाई कहिलेकाहीँ त्यो चिन्ता बढिरहन्थ्यो, किन मैले 16-17वटा देश भिजिट गरेँ, रोजगारको सिलसिलामा, स्पोर्ट्सको सिलसिलामा, अरू विभिन्न सिलसिलामा गएको थिएँ। र म यहाँ हेर्थेँ वास्तवमा नेपाल यति भनौँ न यति धनी राष्ट्र हुँदाहुँदै किन गरिब भइरहेछ, सुनको पिरामा बसेर होइन भिख मागिरहेको जस्तो कथाहरू यहाँ जोडिन जान्छ। र यस हिसाबमा 5-6 महिना, लगभग 6 महिना अगाडि मैले एकजना नेसनल हिरो पाएँ। मैले अनलाइनबाटै, युट्युबबाटै मैले फेला पारेँ। उहाँ हुनुहुन्छ हाम्रो सचेत नेपाली पार्टीको राष्ट्रिय संयोजक पुण्यप्रसाद प्रसाईज्यू।
हजुर
जब फर्स्ट टाइम उहाँको मैले एउटा मोदी गदा हो भन्ने टाइटल चाहिँ पढेको थिएँ र सीमाको बारेमा उहाँले त्योभन्दा दुईवटा भिडियो अगाडि बोल्नुभएको थियो।
हजुर।
कन्टिन्यू मैले उहाँको भिडियो हेर्दा मलाई देशप्रति यति चिन्तित म भएँ, मैले लगभग एक हप्ता राम्ररी म सुत्न सकिनँ जब उहाँको भिडियो हेरिसकेपछि। उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, अनलाइनमा सम्पर्क भयो, सामाजिक सञ्जालबाट भयो।
अर्थात् तपाईँहरूको भेट सामाजिक सञ्जालबाट नै भयो। करिब करिब हामी धेरै युवाहरू अहिलेको जेनेरेसनका साथीहरू सामाजिक सञ्जालबाट भेटेको देख्छौँ। अर्थात् तपाईँको यसरी चाहिँ अहिले सचेत नेपाली अभियान हुँदै सचेत नेपाली पार्टीसम्मको तपाईँको आगमन यसो रह्यो।
यसरी हजुर मेरो हजुर।
म फेरि तपाईँसँग जोडिनेछु। मैले यही सवालमा हाम्रो अर्को साथी हुनुहुन्छ सविता खड्का हुनुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, अहिले पनि तपाईँ अध्ययनरत नै हुनुहुन्छ।
हजुर।
तपाईँले आफ्नो केही अहिलेसम्मको सुझबुझहरू, अहिलेसम्मको तपाईँको कार्यक्रमहरू, कामहरू, अभियानहरू र अहिले तपाईँ सचेत नेपालीसँग जोडिन आउनुभएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न साथीहरूलाई, विशेष गरी तपाईँको परिचयसहित नै।
ए नमस्ते, म चाहिँ सविता खड्का। अहिले म गैरीधारा बस्छु, म रामेछापबाट हो।
हजुर।
मैले चाहिँ सचेत नेपाली टिममा जोइन गर्नुको कारण नेपालमा हरेक समस्याहरू आइपरेको छ, जस्तै महिलाकै भनौँ, महिलालाई एसिड अनि बलात्कार त्यस्तो घटनाहरू हजुर घटिरहेको छ।
एसिड प्रहार हुने, बलात्कारहरू हुने र त्यसको न्याय चाहिँ फेरि नपाउने।
हजुर, नपाउने त्यही न्याय पाउनको लागि नै एउटा सचेत नेपाली टिममा जोइन हुन लागेको।
हजुर। यो अरूहरूमा भएका प्रतिनिधि घटनाहरूलाई चाहिँ तपाईँले यो हुनुहुन्न भनेर कि तपाईँ आफैमा अथवा आफ्नै साथीभाइ आफन्त कसैको वरिपरि त्यस्तो घटना त भएको छैन नि अहिलेसम्म?
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। अब आफ्नै भनौँ न, नेपालमै भएपछि त आफ्नै भनौँ न, सबै आफ्नै दिदी बहिनी।
हजुर, त्यो सबै आफ्नै हो। ल, एकदम राम्रो विचार।
हजुर हजुर
किनभने साथीहरू हामी विशेष गरी अहिले हाम्रो समिता खड्का मिसबाट उठाएको विषय यो निकै संवेदनशील छ। हामीले धेरै घटनाहरू यस्ता छन् जुन घटनाहरूलाई हामीले सोच्दासम्म मात्रै पनि हामी बेचैन हुन पुग्छौँ। यो सामाजिक अपराधहरू, घटनाहरू यस्ता छन् जसलाई हामीले कुनै पनि दृष्टिकोणबाट हामी क्षमायोग्य हुनै सक्दैनन्। र यही विषयमा मैले अलिकति तपाईँको कुरालाई फेरि म जोड्दै अहिले आएर सचेत नेपालीको प्रसङ्ग उठिसकेको छ। हाम्रा विशेष गरी राजनीतिक विचारको रूपमा एउटा वैचारिक नेतृत्व पनि दिइराख्नु भएको छ हाम्रो जनजित तामाङज्यू। म तपाईँसँग आइपुगेँ किनभने तपाईँसँग अघि प्रश्न र प्रसङ्ग उठ्दाखेरि सचेत नेपालीको कुरो उठेन, तर सचेत नेपालीमा विशेष गरी अहिले वैचारिक नेतृत्व तपाईँले दिइरहनु भएको छ।
हजुर।
तपाईँले पहिला हिजो राजनीति सुरुवात गरेका आफ्नो वैचारिक लाइन र अहिलेको सचेत नेपालीको वैचारिक लाइनमा के भिन्नता छन् र मूलभूत के त्यस्ता बुँदा छन् जुन अहिले सचेत नेपाली पार्टीले चाहिँ लिन लागेको वैचारिक लाइन छ, त्यसबारेमा तपाईँले छोटोमा बुँदागत रूपमा भनिदिनुहोस् न।
धन्यवाद। अब हिजोको जुन तपाईँको मार्क्सवादको जुन तपाईँको दर्शन छ एउटा, अर्को तपाईँको लोकतान्त्रिक विचारधाराको दर्शन, अनि अर्को तपाईँको आध्यात्मिकवादीहरू तपाईँको जीवन र जगतलाई तपाईँको शून्यको रूपमा लिने र त्योभन्दा बाहिरको परिकल्पना गर्ने, यो तिनवटा दर्शन र तपाईँको विचारले विश्वलाई अहिले तपाईँको चाहिँ चलाइराखेको छ। त्यसो भएको कारण यी तिनवटा दर्शनले, यो तिनवटा विचारले विश्वले आजको परिस्थितिमा हामीले हेर्दाखेरि विचारले चलेको देखिँदैन। यो बम र तपाईँको बारुदको भरमा र बन्दुकको भरमा चलाइराखेको छ। त्यसो भएको कारणले अब यो एउटा तपाईँको चाहिँ मुढे बलमा एउटा लोकतान्त्रिकहरूले जीवन र जगतलाई भनेको खेल मैदान हो। त्यो खेल मैदानमा जसले जाल जेल र छलछाम गर्न सक्यो त्यसले राज गर्न पाउनुपर्छ भन्ने तपाईँको सिद्धान्त लोकतान्त्रिकहरूले लिएको छ। यसैको तपाईँको चाहिँ दमन र शोषणमा परिसकेपछि मार्क्सवादले बदलाको रूपमा एउटा तपाईँको चाहिँ प्राकृतिकको एउटा द्वन्द्ववादी नियमलाई प्राथमिकतामा राखेर निषेधको निषेध राजनीतिक विचारलाई तपाईँको अवलम्बन गरेको देखिन्छ। त्यसैको तपाईँको दुईजनाको तपाईँको चाहिँ द्वन्द्वमा तपाईँको यहाँ तपाईँको चाहिँ मानवता भन्ने हरायो, मानवतावाद भनेको। त्यसकारण यो गाडीमा चढेर, यो दर्शनमा चढेर जीवन र जगतको रक्षा भन्दा पनि विनाश छ। त्यसकारण अर्को छ एउटा आध्यात्मिकवादीहरू जुन जीवन र जगतलाई उहाँहरूले स्वीकार्नु हुँदैन, भोलिको अर्को जन्म भनेर तपाईँको चाहिँ एउटा यो जुन तपाईँको मानवहरूलाई तपाईँको उहाँहरूले अन्धो बनाइराखेको छ एउटा चेतनाको रूपमा, आफूलाई केही पनि होइन भनेर एउटा के भन्छ त्यसलाई एउटा विचलन के डिप्रेसनमा पठाइराखेको छ। त्यसले गर्दाखेरि संसार तपाईँको चाहिँ विचारबाट चलेको रहेनछ, दर्शनबाट चलेको रहेनछ भनेर चाहिँ हामीले यो सचेत नेपालीबाट चाहिँ तपाईँको चाहिँ सर्वपहिचानवाद, जस्तै जीवन र जगत के हो त होइन, त्यसलाई पहिले चिनेर मात्र उसँग व्यवहार गर। यदि नचिनिकन व्यवहार गऱ्यो भने तिमी पनि दुर्घटनामा पर्छौ। अवधिभन्दा प्राकृतिक नियम अवधिभन्दा पनि तिमी अगाडि नै दुर्घटनामा पर्छौ। त्यसो भने यो अहिलेको लोकतान्त्रिक र तपाईँको कम्युनिस्टहरू दुर्घटनामा परेको हो नि त। यो त जुन बमको खाँचो पऱ्यो, बन्दुकको खाँचो पऱ्यो नि, उनले त चिनेन। जस्तै जीवन र जगतको तपाईँको चाहिँ सही र गलत भन्ने छुट्याउन सकेन, सिर्फ उपभोग गर्न पाए र आनन्द तपाईँको मोज मस्ती के गरेर विलासी जिन्दगी जिउनु पाउँछ त्यो मात्रै प्राथमिकता भयो कि यहाँ। त्यसो भएको कारणले उहाँहरूको दर्शन विचारले जीवन र जगतलाई पहिचान गर्न नसकेको भन्ने ठहर हाम्रो छ। त्यस कारण सर्वपहिचानवादले सबै चिजलाई धरतीमा भएको पञ्चतत्त्वदेखि लिएर तपाईँको अस्तित्वसम्म तपाईँको सृष्टि गरेको छ, यो सबलाई चिनेर व्यवहार गर्नुपर्छ। नचिनेको खण्डमा हामी पनि दुर्घटनामा पर्छौँ है भन्ने सिद्धान्त छ।
हाम्रो देशव्यापी र देश विदेशमा रहेका हाम्रो साथीहरूले विशेष गरी अहिलेका नयाँ धेरै 150 भन्दा बढी राजनीतिक दलहरू, पार्टीहरू दर्ता भइसकेका छन्। अहिले हामीसँगै जोडिएका धेरै साथीभाइहरूले, हाम्रा विभिन्न सङ्घ संस्थाहरू, हाम्रा क्लबसँग आबद्ध साथीहरूले पनि उहाँहरूले हेरिरहनु भएको छ हामीलाई। विशेष गरी हाम्रो वैचारिक लाइन के हुन्छ होला, विचारको लाइन के हुन्छ होला, के त्यो पनि 150 वटा भन्दा बढी पार्टीहरू केही अर्को एउटा थप एक दल मात्रै हो कि पार्टी हो कि भनिरहनु भएको छ। यसमा बुँदागत रूपमा एउटा तपाईँले सर्वपहिचानवाद भनेर भन्नुभयो, हाम्रो साथीहरूलाई तपाईँले यो बताइदिनुहोस्, सर्वपहिचानवादको सवालमा तपाईँले राखिसक्नुभयो। विशेष गरी अहिले यहाँ नेपालमा हामी देख्न सक्छौँ साम्प्रदायिक विभिन्न प्रकारका मागहरू राखेर विभिन्न आन्दोलनहरू पनि भइरहेका छन्। यसलाई कसरी ब्रेक गर्छ र तपाईँले यो सर्वपहिचानवादसँगै तपाईँले अन्य यो सचेत नेपालीबाट हामीले देखेको छौँ विधानहरू, घोषणापत्रहरू, अवधारणाहरू, त्यसमा नागरिक समाजवादको कुराहरू उठेको छ, त्यहाँ समतावादको कुरा उठेको छ। तपाईँले बुँदा बुँदा मात्रै भनिदिनुहोस् त्यो के के छन् जुन पिलर जसको कारणले गर्दाखेरि चाहिँ एउटा 150 वटा भन्दा बढी राजनीतिक पार्टीभन्दा यो सचेत नेपाली पार्टी सबल छ, सक्षम छ र यसले भोलि गएर राष्ट्रको, देशको नेतृत्व गर्छ भन्ने तपाईँसँग के आधार छ? बुँदागत रूपमा छोटो समयमा भनिदिनुहोस् न।
एकदम एकदम यो बुँदागत रूपमा हामी वैचारिक दार्शनिक रूपमा क्लियर अघि नै मैले राखिहालेँ। अब यसको व्यवहारिक पाटो के हुन्छ भन्ने कुरा रह्यो, कार्यान्वयन पक्ष कसरी जान सकिन्छ भन्ने सन्दर्भ यहाँले राखेर जस्तो लाग्यो मलाई। हामी सर्वपहिचानवाद जस्तै तपाईँको चाहिँ बहुदलीय जनवाद भनेको तपाईँको तत्कालको तपाईँको राजनीतिक सङ्घर्षको कार्यक्रमले तय गर्ने हुन्छ। त्यसले हाम्रो सर्वपहिचानवादले भनेको यो देशको समस्या के हो त्यसलाई पहिचान गर्नु पर्यो होइन। त्यो पहिचान गर्ने सवालमा हामीले तत्काल यो देशको मेन तपाईँको चाहिँ दुश्मन को हो त भनेदेखि वैदेशिक हस्तक्षेप भन्ने हाम्रो मेन पोइन्ट त्यहाँ छ।
राइट, तपाईँहरूले राष्ट्रवादको प्रसङ्ग पनि तपाईँहरूले उठाइरहनु भएको छ, किनभने तपाईँले हामी देख्छौँ साथीहरू, विशेष गरी नेपालमा हामीले लामो समयदेखि हामीले देश नै तोकेर भन्नुपर्दा हामीले भारतको नामै लिएर भनेको छौँ। नेपालको धेरै भूभागहरू भारतबाट चाहिँ मिचिँदै आएको भनेको छ। विशेष गरी अहिले कालापानी, लिपुलेख र लिम्पियाधुराको सवालमा तपाईँहरूले त आफ्नो छुट्टै एउटा नवनिर्माण सेना लगेर चाहिँ त्यो भूमि हामी फिर्ता गर्नेछौँ भन्ने प्रसङ्ग पनि तपाईँहरूले उठाइरहनु भएको छ। त्यो अभियानहरू पनि हामीले देख्यौँ, त्यो बारेमा अलिकति जोड दिनुहोस् र विशेष गरी तपाईँहरूले उठाएका यी चारवटा पिलरहरू, त्यसमा राष्ट्रवाद पनि मैले थपिदिएँ अझै, यसको बारेमा चाहिँ कसरी तपाईँ विश्वस्त हुनुहुन्छ अथवा हाम्रा साथीहरू देश विदेशबाट हेरिरहनु भएको साथीहरूलाई तपाईँ कसरी आह्वान गर्न सक्नुहुन्छ कि यो हाम्रो सिद्धान्तले चाहिँ हामी सही तरिकाले सही ट्र्याकमा पुग्छौँ, हामी लक्ष्यमा पुग्छौँ भनेर?
हामी अब यो के हो, सही तरिकाले पुग्न सक्छ। हामीलाई विश्वास के छ भनेदेखि साँच्चीकै रूपमा यो देशको जुन तपाईँको चाहिँ छिमेकीको हस्तक्षेप छ, यी तपाईँको उहाँहरूको वास्तवमा भन्नुपर्दा उहाँहरूले पनि जानी जानी गरेको जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो उदाहरणमा अलिकति यहाँ अलिकति समय लिन चाहेँ, नेपालको जुन अवस्था छ राजनीतिक, आर्थिक, सामाजिक अवस्थामा जुन तपाईँको भयभीत अवस्थामा छ, सामुदायिक रूपमा पनि छ, भारतमा तपाईँको हाम्रोभन्दा नि बढी छ जस्तो म देखिन्छु। जस्तै उदाहरण भारतको म के देख्छु भनेदेखि तपाईँको चाहिँ उसलाई तपाईँको छिमेकीप्रति एउटा मात्रै होइन, फेरि भएको वरिपरि घेरेर बसेको सबै छिमेकीप्रति दुश्मन छ उहाँको भारतको, चाहे पाकिस्तान होस्, चाहे बङ्गलादेश होस्, चाहे भुटान पनि अन्तर्राष्ट्रिय तपाईँको हिसाबमा कब्जै गरेर आयो, नेपाल पनि त्यही गरेर, चिनलाई पनि त्यसै गरिरहनु भएको छ, उता श्रीलङ्कातिर पनि त्यही खालको व्यवहार गरिरहेको छ। भने त्यो खालको नियत, त्यो खालको व्यवहार स्वयं भारतले स्वतः स्फूर्त गरेको भनेर म स्वीकार्दैन। किनभने भारत स्वयंलाई तपाईँको चाहिँ उता तपाईँको युरोपेलीसँग अमेरिकाहरूले तपाईँको आन्तरिक रूपमा चलाइराखेको छ त्यहाँको ब्युरोक्रेसी पनि। जस्तै उदाहरणको लागि हिजो तपाईँको भारत काङ्ग्रेस पार्टीको तपाईँको चाहिँ राज्य सत्ता हुँदाखेरि त्यहाँको माओवादीहरूले, नक्सलवादी भन्नेहरूले अत्याधुनिक 26-27वटा तपाईँको राज्यमा चाहिँ तपाईँको चाहिँ आफ्नो सङ्घर्षको कार्यक्रमहरू तीव्र गतिमा अगाडि बढेको थियो। आज नरेन्द्र मोदी राज्य सत्तामा आयो र आज त्यहाँको नक्सलवादीहरू सुतेर बस्नु भएको छ। त्यस्तै क्रमबाट हाम्रो नेपालमा अहिले सीमाको समस्या, यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रियको हस्तक्षेपको समस्या, यो जाति समस्या जुन पैदा भएको छ, यी सबैमा यी चिजमा मेन कुरा हाम्रो नेपाली जनतालाई, यहाँको सर्वजातीय तपाईँको चाहिँ नागरिक चेतना भएकोहरूलाई यो विषयमा सुशिक्षित गराइसकेपछि यसबाट हामीले अघि हजुरले राख्नु भएको कुरालाई हामीले सरल ढङ्गबाट बौद्धिक सङ्घर्षबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो टम्मै हो।
यही सवालमा मैले अलिकति प्रसङ्ग जोड्न लागेँ। हाम्रो गजेन्द्र चौधरी हुनुहुन्छ र सचेत नेपाली पार्टीको प्रदेश नम्बर 1 को इन्चार्ज पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ र उहाँले विशेष गरी अहिले प्रदेश नम्बर 1 को इन्चार्जसित लिनु भएको छ, तर राष्ट्रव्यापी रूपमा उहाँको सङ्गठन क्षमताको अहिले विशेष चर्चा परिचर्चा भइरहेको छ। मैले यही सवालमा अलिकति हाम्रो गजेन्द्र चौधरीज्यूसँग मैले म मोलिएँ। सर, तपाईँले यो सङ्गठनको जे जति र जसरी तपाईँले आफ्नो क्रियाशीलता, सक्रियता, यो सबैले, मैले मात्र होइन, यो सबैले साथीभाइहरूले भनेको हामी सुनिरहेका छौँ र म आफैले पनि देखिरहेको छु, तपाईँले सङ्गठन विस्तारमा तपाईँको उल्लेख्य क्षमता र भूमिका यो दुइटै हामी देखिरहेका छौँ। अब के र कस्तो छ, तपाईँले कसरी आफ्नो सङ्गठनहरू विस्तार गरिराख्नु भएको छ? तपाईँले आफ्नो प्रदेश नम्बर 1 को त गरिरहनु भएको छ, तर तपाईँले त्यति मात्रै नभएर तपाईँले केन्द्रमै आएर पनि र हामीले 1 नम्बरदेखि 7 नम्बर प्रदेशकै साथीहरूलाई झकझगाइराख्नु भएको छ। तपाईँले के कस्ता रणनीतिहरू अवलम्बन गर्नुहुँदैछ र अहिले के गरिरहनु भएको छ, अब के गर्नुहुन्छ, के र कसरी तपाईँको सङ्गठनहरू विस्तार गर्ने काममा अगाडि बढ्नुहुनेछ?
हजुर विकेश सर, अब यसमा के छ भने पूर्वाञ्चलमा जब सचेत नेपालीको उदय भयो, पहिलोचोटि हाम्रो राष्ट्रिय संयोजक पुण्यप्रसाद प्रसाईज्यू र जनजित तामाङज्यूलाई मैले विराटनगरमा 1 नम्बर प्रदेशमा इन्भाइट गरेको थिएँ। उहाँहरूलाई मैले धेरैचोटि कल गरेँ, बोलाएँ। त्यस पछाडि पहिलोचोटि हामीले विराटनगरमा 3-4 ठाउँमा एउटा कोण सभा र र्यालीको आयोजना गऱ्यौँ। आयोजना गरिसकेपछि त्यहाँ उल्लेख्य मात्रामा हाम्रो सहभागिता बढ्यो, जनसहभागिता। त्यहाँका स्थानीयले, त्यहाँका जनताहरूले हामीलाई साथ सपोर्टहरू गरे र हाम्रो दर्शन र विचारलाई मन पराए। र साथसाथै हामी इटरी गयौँ, इटरीमा एउटा विशाल मोटरसाइकल र्याली र कोण सभा गऱ्यौँ। त्यस्तै हामी भेडेटारमा धनकुटा जाँदै थियौँ, हामी 3 गाडी मान्छे थियौँ। हामी हाम्रो सचेत नेपाली पार्टीका कार्यकर्ता र हाम्रो राष्ट्रिय संयोजक र हाम्रो जनजित सर पनि हुनुहुन्थ्यो। त्यो क्रममा हामी पक्राउ पऱ्यौँ
यो धनकुटाको कुरा हो यो।
यो धनकुटा भेडेटारमा।
हजुर, हामीले त्यो
त्यस पश्चात हामी 12 घन्टा त्यहाँनिर हामीलाई पुलिसले चाहिँ स्थानीय प्रशासनले हामीलाई कस्टडीमा राख्यो र त्यहाँ एकजना सिडिओ हुनुहुन्थ्यो धनकुटाको केशव प्रसाद बिमाली र विभिन्न सोसियल मिडिया मार्फत।
तपाईँहरूलाई प्रशासनले अवरोध गर्नुको कारण के थियो?
हजुर
विशेष गरी तपाईँहरू त त्यस बेला अभियान, एउटा सचेत नेपाली महाअभियान भनेर तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, तपाईँहरूलाई प्रशासनले रोक्न छेक्नुको मुख्य कारण के थियो होला?
हजुर हजुर, के त्यहाँ लकडाउन थियो, एक जिल्लाबाट अर्को जिल्ला जान नपाइने र उहाँहरूबाट अनुमति लिनुपर्ने। हामीले विराटनगरबाट जब हामी सुनसरी छिनौँ, हामीलाई रोकथुन भएन।
हजुर
सुनसरीबाट धरानबाट चढिसकेपछि चाहिँ केशव प्रसाद बिमालीको ठाडो आदेशमा यो मेरो जिल्लामा चाहिँ म यस्ता खालका क्रियाकलाप र भारत विरोधी नारा गर्न दिँदिनँ, तपाईँहरू फर्किनुहोस् भन्दाखेरि हामी मानेनौँ।
हजुर
हामीले त्यहाँ नारा जुलुस गऱ्यौँ, स्थानीयलाई झकझकायौँ र हामीले कोण सभा गर्दा गर्दै हामीलाई लाठी प्रहार गरियो, केही कार्यकर्ता घाइते पनि भए र धरपकडको सिलसिलामा हामीलाई चाहिँ इलाका प्रहरी कार्यालय भेडेटा धनकुटाले हामीलाई रोक्यो। त्यस पछाडि विभिन्न सोसियल मिडियाबाट सचेत नेपालीमा समर्थन गर्ने र सम्पूर्ण नेपाली जनताले देश र विदेशमा भएका जनताको विरोधका बावजुद केशव प्रसाद विमली पछाडि ब्याक हटे र हामीलाई चाहिँ त्यहाँ छोडियो। हामी 10:30 बजे राति त्यहाँबाट निक्ल्यौँ, लगभग 12 घन्टा।
करिब कति घन्टा तपाईँहरूलाई बन्दी बनाइयो?
हामी 10 बजे जति गरेको थियो, 12 घन्टापछि हामी निक्ल्यौँ।
10-12 घन्टा तपाईँहरूलाई। अब मैले अलिकति अझै विशेष गरी तपाईँको सङ्गठनिक यो एउटा जुन क्षमता र कला भनौँ अथवा तपाईँको जुन एउटा सक्रियतापट्टि मैले जोड्न चाहेको छु, तपाईँको यो के आदर्श छ, तपाईँमा त्यस्तो के छ जसले गर्दाखेरि तपाईँलाई सङ्गठन निर्माण गर्न यति सजिलो भएको छ?
हजुर
तपाईँले यति छोटो अवधिमा देशव्यापी धेरै व्यक्तिहरूसँग जुन तपाईँको यो एउटा सङ्गठनमा जोड्ने एउटा क्षमताको बारेमा त्यस्तो के छ अलिकति बताइदिनुहोस् न त। हाम्रो साथीहरूले यो धेरै सोधिरहनु भएको छ, हाम्रो गजेन्द्र सरसँग त्यस्तो के रहेछ, उहाँहरूलाई यो अलिकति चासो विषय छ, साथीहरूलाई भनिदिनुहोस् न त यो बारेमा।
विकेश सर, के छ भने अब हजुरले हजुर होइन, हजुर धन्यवाद। ममा के छ भने सबभन्दा पहिला त भित्रबाट आत्मबल हुनु पर्यो र हामी यदि नेपाललाई नै परिवर्तन गर्न चाहन्छौँ, साँच्चीकै हामी देशप्रति जिम्मेवार छौँ र देशप्रति सिरियस छौँ भने त्यो मान्छेलाई आफ्नो घरको जति माया हुन्छ देशप्रति पनि त्यति नै माया हुन्छ। ममा पनि त्यो थियो। र अर्को दोस्रो कुरा चाहिँ म खेल क्षेत्रमा जोडेको थिएँ। म मेचीदेखि महाकालीसम्म खेलकुदको दौरानमा विभिन्न साथीहरूसँग हाम्रो अलरेडी ब्ल्याक बेल्ट कमिटी हुन्छ अल नेपालमा र उहाँहरूसँग म हातेमालो गर्छु र बिजनेसको सिलसिलामा पनि मेरो त्यतिकै नै ऊ छ।
हो, हजुर। तपाईँ त अब तपाईँ थर्ड हुँदै फोर्थ डन हुनुभयो, अर्थात् तपाईँ कोच लेभलको हुनुहुन्छ।
हजुर, म फोर्थ कोच हो,
त्यहाँ त त्यो एउटा भन्छ नि कमान्डसिप हुन्छ नि होइन, किनभने एउटा सिनियर र जुनियरले सिनियरप्रति एउटा दिने रेस्पेक्ट, आदर र त्यही आधार भएर चाहिँ विशेष एउटा तपाईँलाई सङ्गठन निर्माण गर्न सजिलो भयो।
कमान्डसिप हुन्छ।
एउटा पोइन्ट यो। सँगै तपाईँ एउटा उद्यमी व्यवसायी पनि हुनुहुन्छ, त्यो कारणले पनि अर्को आधार बन्यो होला तपाईँलाई सङ्गठन निर्माण गर्न, धेरै व्यक्तिहरूसँग चिन्न,
हजुर, मलाई के थियो भने विकेश सर, म राजनीतिक म प्रपरली कुनै पार्टीको सदस्यता लिएको थिइनँ पहिला, र तर म किताब पत्र पत्रिका र टेलिभिजनमा अप टु डेट चाहिँ थिएँ।
होइन? हजुर हजुर हजुर। विशेष गरी हामीले अहिले पनि हेर्ने भने संविधानले 33% महिलाहरू अनिवार्य भन्दा भन्दै पनि हामीले विभिन्न पार्टीहरू, सङ्घ संस्थाहरूमा हेर्ने भने 33% महिलाहरू पुर्याउन हामीले निकै गाह्रो परेको चाहिँ हामी देखिरहेका छौँ। र यसको कारण एक त हाम्रो नेपाली समाजको महिलाहरू अलिकति पछि पर्ने, पछि पारिने वा घर परिवारबाट जति सहयोग हुनुपर्ने त्यो नभएको भन्ने छ। तपाईँको आफ्नो व्यक्तिगत चाहिँ कस्तो छ? तपाईँको घर परिवारबाट समर्थन छ, सहयोग छ तपाईँ सामाजिक राजनीतिक कामहरू गर्नको लागि?
छ, मैले भनेको छु म यस्तो गर्छु, मैले गर्नुपर्छ मेरो देशको लागि। महिलाहरू पछि परेर पनि हुँदैन होइन, गर्नुपर्छ, सबजना मिलेर अगाडि बढ्नुपर्छ। परिवर्तन गर्ने भनेकै अब हामी युवाहरूले हो।
यही सवाल मैले तपाईँलाई जोड्न चाहेँ। विशेष गरी कति हाम्रा महिला नेत्रीहरू, मैले अघि प्रसङ्ग योभन्दा अगाडि पनि उठेको थियो, कि त आफ्नो जन्म घरपट्टिको परिवारले साथ नदिने वा त्यसपछि विवाह पछाडि फेरि उहाँहरू छाया पर्नुहुने, किनभने आफ्नो पारिवारिक र आफ्नो व्यवहारिक कामहरूमा फसेर चाहिँ उहाँहरू छाया परेको देखिएको छ। तपाईँको सवालमा चाहिँ के छ? तपाईँ के सोच्नु भएको छ यो सवालमा?
त्यस्तो होइन, त्यो व्यावहारिक रूपमा गए पनि आफूले आफ्नो कार्यहरू चाहिँ कहिले पनि नछोड्नु। आफूले गर्छु भनेपछि गर्नुपर्छ, आफ्नै लागि हो।
मैले तपाईँलाई एकपल्ट यो साथीहरूलाई मैले तपाईँलाई के बताउनुहुन्छ, विशेष गरी महिला साथीहरूलाई चाहिँ हामीसँग आबद्ध हुनुहोस्, आउनुहोस् भनेर तपाईँ के अपिल गर्न चाहनुहुन्छ? साथीहरूलाई नि हेरेर एकपल्ट भनिदिनुहोस् न त।
ए हामी चाहिँ महिलाहरू पछाडि कहिले पनि पर्नु हुँदैन। ए हाम्रो पछाडि पर्ने कारणले नै अब घर परिवारले साथ नदिएर नै पछाडि पर्नु भएको।
जनजित तामाङज्यू पनि आए फेरि। यो वैचारिक लाइन भने यस्ता हुँदो रहेछन् जसलाई जति पनि लम्ब्याउन सकिने, जसलाई जति पनि आवश्यक पऱ्यो भने त्यसलाई छोट्याउन सकिने। म तपाईँसँग छोटोमा हाम्रो धेरै साथीहरू देश विदेशबाट हेरिरहनु भएको छ, सचेत नेपालीको वैचारिक लाइन के, विचारको लाइन के, राजनीतिक लाइन के, यो विषयमा तपाईँले अलिकति मैले पोइन्ट वाइज तपाईँहरूको मुख्य पिलरहरू, जसरी घर बन्नको लागि पिलर चाहिन्छ नि, खम्बा चाहिन्छ नि, खाँबो भनिन्छ नि होइन, त्यो खाँबो पिलर चाहिँ के छन् र के के छन् बुँदाको रूपमा तपाईँले अहिले अब सचेत नेपाली पार्टीको दलको एउटा राजनीतिक दल भइसकेपछि घर त बन्यो, घरको तपाईँले सेप त दिन लागिरहनु भएको छ, यो दर्ताको प्रक्रियामा भन्नुभयो, दर्ता हुने प्रक्रियामा भन्नुभयो, यो चाहिँ तपाईँहरूले के छ यसको मुख्य पिलरको बारेमा? तपाईँले 3-4वटा पिलर छ भनिरहनु भएको छ, त्यो 3-4वटा पिलर चाहिँ के के हुन्?
अब वैचारिक दृष्टिकोणमा अघि नै मैले भनिहालेँ, सर्वपहिचानवादको चाहिँ तपाईँको पहिचान गरेर मात्रै उसँग पहिचानवाद त्यसको अर्थ हो चिनेर उसँग व्यवहार गर, नचिनिकन व्यवहार गर्ने दुर्घटना हुन्छ।
एकमा सर्वपहिचानवाद, दोस्रोमा हजुर भयो, 2 नम्बरमा नागरिक समाजवाद।
दुई नम्बरमा नागरिक समाजवाद, जसमा नागरिक समाजवादले के गर्छ भन्ने सन्दर्भमा अलिकति म अलिकति 1-2 मिनट समय लिन चाहेँ होइन। त्यो कार्यान्वयनको पक्षमा हामीले स्वास्थ्य, शिक्षा र न्यायलाई त्यसमा तपाईँको चाहिँ व्यवसाय गर्न नदिने र तपाईँको चाहिँ अन्यमा तपाईँको चाहिँ घाँस बाँस कपास र तपाईँको चाहिँ राष्ट्रियताको सवालमा, घाँस बाँस कपासको सवालमा हाम्रो ग्यारेन्टी र सम्मान र राष्ट्रियताको सवालमा तपाईँको चाहिँ सबैले तपाईँको सम्मान अधिकार दिएर चाहिँ यो नागरिक समाजवादलाई हामीले कार्यान्वयन गरेर लिएर जान्छौँ हामीले।
प्रसङ्ग उठि नै हाल्यो, नागरिक शब्द त सबै हामी जान पहिचानकै शब्द हो, समाजवाद भन्नु साथै हामी कन्फ्युज हुन्छौँ कि सर, किनभने समाजवाद हामीले एउटा धार कम्युनिस्ट निकटको समाजवाद देखिएको छ, उनीहरूलाई हामीले कम्युनिस्ट सोसलिजम, कम्युनिस्ट सोसलिस्ट, अर्को डेमोक्रेटपट्टिको छ र अर्को न्यू सोसलिजम पनि छन्।
अब एकदम एकदम यो हजुर हजुर। अब यस
अहिले तपाईँले उठाएको प्रसङ्गबाट जुन भन्नुभयो केही चाहिँ सरकारको मातहतमा हुनुपर्छ, विशेष गरी तपाईँहरूले स्वास्थ्य, शिक्षा, न्यायलाई यो सरकारको अथवा सत्ताको मातहतमा हुनुपर्छ भन्नुभयो, अर्थात् यो न्यू सोसलिजम अर्थात् यो कम्युनिस्ट पनि होइन, यो डेमोक्रेटिक पनि होइन, यो न्यू सोसलिजमको नजिक पर्ने रहेछ, हामी यसरी बुझौँ।
न्यायलाई सत्ताको मद्दत हुनुपर्छ। होइन होइन
अनि अर्कोमा तपाईँले यो राष्ट्रवादको प्रसङ्ग उठाउनुभयो, यो पनि जनजीविकासँग जोडिएको कुरा भयो।
जोडिएको कुरा।
अनि त्यसपछि पुग्ने लक्ष्य के भनिराख्नु भएको छ?
त्यसपछि पुग्ने समतावादमा परिणत गर्ने, जसमा समानवादको जुन तपाईँको परिकल्पना के हो त भन्दाखेरि हामी त्यो परिवेशमा प्रवेश भइसकेपछि हामी यो सेनाको हातमा बम हुँदैन, सिर्फ केही तपाईँको चाहिँ यो प्राकृतिकसँग तपाईँको चाहिँ एउटा विपत्तिबाट बच्नको लागि मात्रै।
समतावाद भनिराख्नु भएको थियो। यो त विरोधाभास भएन सर, किनभने हिजो सबैभन्दा बढी बम बारुद खेलाउने, हतियार बन्दुक चलाउने पनि त्यही कम्युनिस्ट हुँदै आए र उनीहरूले नै भन्थे सेना चाहिन्न, हतियार चाहिन्न, विश्वमा कुनै पनि सैन्य शक्ति चाहिन्न भन्ने, र विश्वमा सबैभन्दा रक्तपात हिंसा मचाउने पनि उनीहरू। अहिले तपाईँले पनि फेरि भनिरहनु भएको छ उही समतावाद, त्यस बेलाको साम्यवाद भने जस्तै उनीहरूले परिभाषा गरेको साम्यवाद भने जस्तै समतावाद, फेरि तपाईँहरूले भनिरहनुपर्छ इन्डियासँग लड्नुपर्छ, सेना शक्तिशाली हुनुपर्छ, नेपाली सेना शक्तिशाली हुनुपर्छ, हाम्रो नवनिर्माण सेना पनि हामी सशक्त बनाउँछौँ, आवश्यक पऱ्यो भने हामी उनीहरूलाई सम्पूर्ण हात हतियारको कला सिप सिकाउँछौँ भनिरहनु भएको छ। यो त विरोधाभास भएन?
यसो त्यो विरोध भाषा हुँदैन, त्यसको सूक्ष्म रूपमा भित्र अध्ययन गर्नुपर्छ। उहाँहरूले त सेनै नहुने राज्यविहीनको परिकल्पना, हामी सेनाविहीन र राज्यविहीनको परिकल्पना गरेको छैनौँ। सिर्फ के हो भने ध्वंसात्मक हुने जुन चिजहरू छ, विशेष गरेर तपाईँको आणविक हतियारहरू, त्यसको मात्रै निषेध भन्नु खोज्यो हाम्रो यो सर्वपहिचान समानतावादको परिस्थिति परिकल्पना।
अर्थात् राष्ट्रिय सुरक्षाको लागि चाहियो, सामाजिक सुरक्षाको लागि पनि चाहियो, तर एक देशले अर्को देशलाई नै ध्वस्त बनाउने वा पृथ्वीलाई नै ध्वस्त बनाउने खालका हतियारहरूको हामी विरोध गर्छौँ।
राष्ट्रिय सुरक्षा भने लागि चाहियो, तर अर्को देश एक यो आणविक र तपाईँ हाइड्रोजन बमहरू विनाशकारी हतियारहरू निषेध गर्छौँ, विरोध मात्र होइन, त्यसलाई तपाईँको निषेध गर्नुपर्छ।
एकातिर सङ्घर्षको कुरा छ, अनि अन्तत तपाईँहरूले एउटा झन्डै झन्डै केही आध्यात्मिकवादीहरूले राम राज्य पनि भन्छन्, प्लेटो र अरस्तुले उनीहरूले आदर्श राज्य भन्थे, तपाईँहरूले खुसीवाद अथवा खुसी राज्य, सुखवाद अथवा सुखी राज्य, जुन हामीले ह्याप्पी साइन्स भनेर पनि हामीले अङ्ग्रेजीमा सुन्ने गरेका थियौँ, यस्तै यस्तै भन्नुभएको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, यसमा अलिकति हामीले बुझ्नुपर्ने के हो भन्दा हाम्रो मानवको शरीरभित्रको गुण के के छ त, त्यसमा भर पर्छ। जस्तै एक पक्ष मात्रै लियो कि त तपाईँको विचार प्रमुख हो, भौतिक शरीर सहायक हो भन्नु पर्यो, कुनले त्यो रोज्नु भने रोज्नु भन्ने खालको एउटा तर्क आउँछ हजुरले राख्नु भएको। त्यही क्रममा चाहिँ आध्यात्मिकवादीले एउटा परात्मालाई रोज्न पुग्यो, डेमोक्रेसी लोकतन्त्रहरूले स्वभावलाई रोज्न पुग्यो भनेदेखि मार्क्सवादहरूले शरीरलाई रोज्यो के। यो
अर्थात् यसैमा जोडेँ है मैले तपाईँलाई, गजबको कुरा उठाउनु भयो। कुन कुरा गजब लाग्यो भने मलाई, तपाईँले अहिले भनिरहनु भएको छ अघि समाजवाद आयो, समाजवादले राज्यलाई प्रधान मान्छ।
मान्छे
अब तपाईँले अहिले खुसीवाद सुखवाद भन्छौँ, यो व्यक्ति प्रधान शब्द हो, अर्थात् हामी मानवसँग जोडिएको कुरा हो।
एकदम
यो फेरि विरोधाभास भएन कतै?
भने यो विरोधाभास हुँदैन। यसको के कार्यान्वयन पक्षमा के हुन्छ भन्दाखेरि मैले अघि यहाँ भन्नु खोजेको कुरो, प्रधान हामीले विचारलाई मान्ने कि भौतिक शरीरलाई मान्ने, जस्तै एक यही भित्रै चिज हो नि त।
अर्थात् म तपाईँलाई यही एउटै शब्दमा बताइदिनुहोस् न, काफी छ। किनभने कम्युनिस्टले धर्मलाई मानेन, धर्म अफिम हो भन्यो, यो रक्सी वा कुनै कुलतभन्दा फरक छैन भन्यौँ। फेरि डेमोक्रेट अथवा जो मानव प्रधान भनेर तपाईँले भनिरहनु भएको छ, व्यक्ति प्रधान भन्ने व्यक्तिहरू अब आध्यात्मिक व्यक्तिहरूले चाहिँ ईश्वर नै प्रमुख हो, ईश्वर नै सबै थोक हर्ता कर्ता भने सचेत नेपाली चाहिँ के हो?
प्रमुख हो एकदम एकदम।
यसले धर्मलाई अध्यात्मलाई मान्छ वा यसलाई निषेध गर्छ, मान्दैन? के हो यो?
यो यसको तपाईँको त व्यवहारमा कार्यान्वयन हुँदाखेरि परिणाम आउनेले मात्रै मान्छ, परिणाम नआउनेले मान्दैन।
के गर्छ सचेत नेपालीले?
यो अहिले जे जति अझ
मन्दिरमा गएर तपाईँ पूजा गर्नु भने परिणाम त आउँदैन नि तत्काल, त्यो त एउटा मनको आस्थाको कुरा भयो, आत्मविश्वासको कुरा मात्रै भयो।
त्यो त हो, त्यो त व्यक्तिमा निर्भर हुने। तर यो सचेत नेपाली पार्टीले भनेको परिणाम आउनेले मात्रै मान्छ, परिणाम विहीनले चिजले मान्दैन।
अब यसलाई के मान्ने? तपाईँ एउटा चिन्तकको हिसाबले, एउटा वैचारिक हिसाबले आउनुभयो यो एउटा यो पाटोलाई। फेरि म गजेन्द्र चौधरी सरसँग जाउँ, अलिकति हुनु त आउट अफ ट्र्याक जस्तो हुन्छ, तपाईँलाई पनि यो विषय अलिकति जोडौँ। यो निकै गजबको प्रसङ्ग उठ्यो। वैचारिक क्षेत्रका यी केही विषयहरू यस्ता हुन्छन्, हामीले कहिलेकाहीँ व्यवहारमा यो व्यवहार कुरा एकातिर र सिद्धान्त अर्कोतिर हुन्छ। मैले तपाईँलाई चाहिँ अहिले यो कुन कुरालाई मात्रै जोड्न चाहेँ भने एउटै क्वेसन र एउटै लाइनमा जवाब आउने गरी तपाईँ आफूलाई आस्तिक मान्नुहुन्छ कि नास्तिक मान्नुहुन्छ?
अब यसलाई कसरी हेर्नुहुन्छ भने धर्म मान्नुपर्छ। हरेक धर्मले अनुशासन सिकाउँछ र यसले देशभक्तिको एउटा सन्देश पनि दिन्छ है।
मैले व्याख्या पनि गइनँ है सर, म फेरि सविता खड्का मिसपट्टि आएँ। तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ, अहिले पनि तपाईँ अध्ययन गरिरहनु भएको छ। तपाईँहरूको अहिलेको बुझाइमा चाहिँ तपाईँहरूले कसरी बुझिरहनु भएको छ, धर्म मान्नु सही हो वा गलत हो? तपाईँ आफूलाई आस्तिक वा नास्तिक के ठान्नुहुन्छ?
धर्म मान्नुपर्छ, अब पहिलादेखि नै चलिआएको चलन हो त्यो। धर्म भनेको आफूले एउटा आश राखेर मान्ने नै हो।
अर्थात् तपाईँ पनि आस्था राख्नुहुन्छ, गजेन्द्र चौधरी सर पनि आस्था राख्नुहुन्छ।
हजुर।
अब म फेरि दर्शनपट्टि आएँ, किनभने यो किन मैले जोडेको भने यहाँ अहिले हामी अब मेरो आफ्नै बारेमा भन्ने भने पनि करिब करिब उहाँहरूकै एजेन्ट भन्दाखेरि फरक नपर्ला साथीहरू। यो धर्मको सवालमा के हुँदो रहेछ भने हामीले तपाईँले अघि जोडेको कुरा प्रसङ्ग परिणाम आउँछ त्यो कुरालाई हामी मान्छौँ, परिणाम आउँदैन मान्दैनौँ। अर्थात् यो भौतिकवादी दृष्टिकोण हो नि। यो दर्शन त आध्यात्मिकसँग उल्टो हो, फरक हो, विपरीत हो। अर्थात् यो साम्यवादी अथवा कम्युनिस्ट अथवा मार्क्सवादी दर्शनसँग नजिक रह्यो। तपाईँको अघिको परिभाषा परिणाम नआउने चिज कुनै पनि कुरा सत्य होइनन्, आँखाले नदेखिने चिज, अदृश्य चिज त्यो कुनै पनि सत्य होइन। अब सचेत नेपालीले चाहिँ के ठान्छ? तपाईँको त्यो व्यक्तिगत तपाईँको धारणा थियो वा सचेत नेपालीको दर्शन थियो त्यो?
अब यो तपाईँको राजनीतिक दृष्टिकोणमा परिणामलाई प्रमुख मान्छ। अब अर्को यहाँले राख्नु भएको कुरो चाहिँ तपाईँको आस्था, जस्तै धर्म भन्ने शब्द एक हो है। यो धर्म भन्ने शब्द एकको तपाईँको व्यवहार चारवटा तरिकाले अहिले समाजमा लागू गरिरहेको छ। यो धर्म भन्ने शब्दले कहिले कर्तव्य, यो त कर्तव्य निभाए पनि धर्मै भनिएको छ। एउटा तपाईँको चाहिँ आस्थाको रूपमा तपाईँको चाहिँ एउटा सेवा गरे पनि त्यसलाई पनि धर्मै भनिएको छ, र कर्म गरे पनि धर्मै भनिएको छ, र तपाईँको चाहिँ सेवा गरेर पनि धर्मै भनिएको छ। यो चारवटा चिज।
तपाईँले कर्तव्य मैले त धर्म हुनाले सिधै मन्दिर र देउता भगवान्को कुरा जोडिरहेको छु नि मैले तपाईँलाई।
यहाँ होइन, मैले भन्नु खोजेको यो धर्म भन्ने शब्द एउटा छ, तर व्यवहार तपाईँको कार्यान्वयन पक्ष चारवटा छ नि त।
हजुर,
यहाँ मान्छेले के भनिराखेको छ भनेदेखि आफू बाँच्नको लागि काम गरेको छ ऊ, तर मैले धर्म गरेको छ भनेको छ त्यही शब्दलाई।
मैले तपाईँलाई अझै मैले ठ्याक्कै पोइन्टको कुरा समाउनुको लागि है, तपाईँले कर्तव्यलाई पनि धर्म, एउटा बुवाले आफ्नो छोरालाई जुन जुन सुविधा दिनुपर्ने त्यो पनि एउटा कर्तव्य हो, धर्म भनिन्छ नि। त्यो धर्म नभएर मैले चाहिँ कस्तो धर्म कुरा गरिरहेको छु भने जुन अदृश्य शक्ति अहिले हामीले देख्छौँ हिन्दू धर्मबाट विभिन्न मठ मन्दिरहरू छन्, क्रिस्चियन सोसाइटीपट्टिबाट उहाँहरूको चर्च होला, बौद्धिस्टहरूको उनीहरूको गुम्बा होला, मुस्लिमहरूको उनीहरूको आफ्नै मस्जिदहरू छन्।
मस्जिद छ, मस्जिद छ।
मैले त्यो धर्मको प्रसङ्ग उठिरहेको छु। हामी चाहिँ यसको पक्षधर हौँ वा होइन? मैले यो किन जोडिरहेको छु भने तपाईँलाई साथीहरूले पनि अस्ति सोधिरहनु भएको थियो केही ठाउँमा, सचेत नेपालीले कुनै पनि धर्मलाई चाहिँ यहाँ छिर्न नदिने, यो धर्मसँग सम्बन्धित शब्द मुस्लिम शब्द, क्रिस्चियन हिन्दू धर्मलाई छिर्न नदिने भन्ने कुरा पनि आइरहेको छ। र मलाई तपाईँबाटै यो जवाब चाहिन्छ। फेरि तपाईँहरूले सर्वजातीय भन्ने शब्द अर्थात् जातीय सवालहरूलाई चाहिँ तपाईँले उठाइरहनु भएको छ, फेरि धर्मलाई चाहिँ छिर्नै नदिने भन्नुभएको छ। कतै यो धर्मपट्टिको निषेध त होइन यो?
होइन, यो धर्मलाई निषेध गर्ने भन्ने कुरा होइन, त्यो आफ्नो परम्परा संस्कार कुलको त्यो यथावत छ, त्यो सबैले स्वतन्त्र।
सचेत नेपालीले धर्मलाई के मान्छ? मान्छ मान्दैन?
अब यसमा म अलिकति जान्छु धर्मको एक लाइनमा धर्म भनेको के हो भन्ने मलाई लागेको कुरो आफ्नो तपाईँको चाहिँ स्वेच्छामा भर पर्ने कुरा हो।
एक लाइनमा सर।
आफ्नो स्वेच्छाले गरेको व्यवहारले अरूलाई तपाईँको चाहिँ असर हुनु भएन
अर्थात् तपाईँको सङ्केत जसले जुन धर्म माने पनि हामी त्यसको विरोध गर्दैनौँ, तर त्यो धर्म परोक्ष हुँदैनौँ, हामी धर्मनिरपेक्ष भनिरहनु भएको छ होइन?
माने भने गर्दैनौँ, तर हुँदैन।
किनभने हाम्रो अहिलेको गणतान्त्रिक संविधान जुन अहिले हामीसँग अहिले छ, यो पनि धर्मनिरपेक्ष छ, अर्थात् धर्मनिरपेक्षतालाई तपाईँहरूले पनि स्वीकार गर्नुहुन्छ।
एकदम एकदम एकदम। अनि यहाँ अलि निरन्तरता दिन्छ।
प्रसङ्ग अलिकति हामीले सचेत नेपाली पार्टीकै केही विषयसँग जोड्यौँ। एउटा धर्मनिरपेक्षतालाई तपाईँले स्वीकार्नुभयो, गणतन्त्र वा राजतन्त्र वा अन्य कुनै तन्त्र के भन्नुहुन्छ? ठ्याक एउटा लाइनमा, एक शब्दमा,
हामीले नागरिक तन्त्र भनेका छौँ।
यो गणतन्त्र सहितको हो
गणतन्त्र, अब गणतन्त्रमा तपाईँको एउटा त कम्युनिस्टहरूले जुन तपाईँ गर्दै आएको अधिनायकवाद सहितको छ होइन, एकात्मक तरिकाको नीति छ भनेदेखि नागरिक तन्त्रमा त्यो हुँदैन, समझदारी तन्त्र भन्छ खासै सरल भाषामा।
वा यो गणतन्त्र चाहिँ होइन? अझै प्रश्न सबै हाम्रा साथीभाइहरूले देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूले बुझ्ने भाषामा भनिदिनुहोस्। यो कतै तपाईँहरूले नेपालको झन्डा बोकिराख्नु भएको छ, नेपाली झन्डा बोकेर हिँड्नुहुन्छ, नेपाली झन्डा बोक्न साथै हामीले त्यो जनआन्दोलनको माहौल पछाडि हामीले के देखाएको थियौँ भने यिनीहरू चाहिँ पक्का पनि राजावादी हुन्, अर्थात् राजा फर्काउन चाहन्छन्, यिनीहरू चाहिँ पश्चगामी हुन्, उनीहरू पछि फर्किन चाहन्छन्, यिनीहरू अग्रगामी होइन भन्थ्यो। तपाईँले पनि नेपालको झन्डा बोकेको हामीले देखिरहेका छौँ, कतै बुझ्नुभयो नि तपाईँले, कतै तपाईँहरू पनि उही पश्चगामी अथवा राजतन्त्रवादी त होइन?
है, अब त्यो के हो
तपाईँले सिधै गणतन्त्रलाई स्वीकार्छौँ अथवा सचेत नेपालीले गणतन्त्र स्वीकार्छ भनिरहनु भएको छैन।
यसमा यसो हुन्छ, गणतन्त्र स्वीकार्छ भन्दैन, हामी नागरिक तपाईँको चाहिँ गणतन्त्रको कुरा गर्दैछौँ, नागरिक तपाईँको गणतन्त्रको कुरा गरिरहेको छौँ।
अर्थात्
यो अहिलेको जुन तपाईँको चाहिँ कम्युनिस्टले भन्दै आएको गणतन्त्र भनेको तपाईँको अधिनायकवाद एकवर्गीय सोचबाट व्याख्या गरेको शब्द हो होइन। त्यसले के हो भनेदेखि एकले अर्कालाई कब्जा गरेर तपाईँको चाहिँ भन्नु चाहिँ सम्झौता भन्ने, जस्तै मैले तपाईँसँग सम्झौता गर्नु पऱ्यो, म झुकेर तपाईँसँग गर्नुपर्ने हुन्छ क्या, तर तपाईँ मसँग गरेर सम्झौता झुकेर गर्नु।
अझै हाम्रो साथीभाइहरू निकै अस्पष्ट हुने भयो सर। मैले तपाईँलाई यही सोधेको छु, तपाईँहरू गणतन्त्र अर्थात् त्यहाँ राजा आउँछ, चाहे यही अहिलेको विगतका राजा वा अन्य कुनै नयाँ राजाहरूको त्यस्तो परिकल्पना छ? किनभने मैले एउटा सुनेको थिएँ तपाईँहरूकै नेतृत्वहरूबाट हाम्रो पुण्यप्रसाद प्रसाई उहाँ संयोजक हुनुहुन्छ सचेत नेपाली दलका, उहाँले एकपल्ट क्विनको कुरा उठेको थियो कि रानी, यो रानी शब्दबाट हाम्रो धेरै साथीभाइहरू झस्किएको हामी पाएका छौँ। कतै फेरि अर्को राजतन्त्र, कुनै समयमा गिरिजाबाबुले बोलेको शब्द तपाईँलाई थाहा होला नि, अब यदि he highness हुँदैन भने सी हाइनेस अर्थात् महारानीले पनि त शासन गर्न सक्छ भन्ने खालको प्रसङ्ग फेरि त्यो अलिकति विवादित भएपछि बेबी किङको प्रसङ्ग उठाएको थियो, हृदयेन्द्रहरू थियो अथवा त्यहाँ उसको अन्य पछिल्लो सन्ततिहरूलाई ल्याउन सकिन्छ। कतै तपाईँहरूले पनि यसमा प्रश्न बनाइदिनुहोस् न हाम्रो साथीहरूलाई, तपाईँले कतै फेरि विभिन्न नामहरू शब्दहरूलाई जोड घटाउ गर्दै उही राजतन्त्र वा शाही तन्त्रहरूकै पक्षपाती त होइन तपाईँहरू, त्यसकै पक्षधर त होइन?
हामी एकदम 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 होइन होइन, अब यसमा होइन होइन, यस त्यसमा कहीँ होइन, यसमा ढुक्क रहनुहोस्। हामी भनेको तपाईँको चाहिँ एक खालको के भन्दाखेरि सामन्ती राजतन्त्र, पुँजीपति तपाईँको चाहिँ लोकतन्त्र, तपाईँको चाहिँ कम्युनिस्ट गणतन्त्रबाट पनि माथि उठेर, त्यसबाट पनि तपाईँको विचारमा माथि उठेर
तपाईँहरूको अवधारणाहरूमा घोषणापत्रहरूमा त्यो कुराहरू प्रश्न नलेख्नुले सन्देह छाएको छ कि हाम्रो साथीहरू अहिले?
होइन। यो चाहिँ के चाहिँ भएको हो भनेदेखि हामीले तपाईँको सर्वपहिचानवाद भनेको छ, विचारको जग, विश्व दर्शन है, यहाँ यहाँ बात स्वीकार्य छु।
त्यो त मैले बुझेँ, सर्वपहिचानवाद त्यो सबैलाई सर्वस्वीकार्य भयो।
एक यहीँनिर हामीले लास्टमा अघि यो गणतन्त्रको कुरा, हामी नागरिक गणतन्त्र किन भनिरहेको छ, नागरिक किन थप्यौँ त त्यहाँ चाहिँ फोकस गरौँ न। गण भनेको त एउटा राज्य, यहाँ सुन्नुहोस्, गण भनेको त
र यही कुरामा है मैले तपाईँको कुरामा आउँछु, यही कुरामा गजेन्द्र सरले पनि केही बोल्नको लागि पक्कै पनि मैले चाहेको मैले महसुस गरेँ उहाँको फेसियल एक्सप्रेसनबाट। तपाईँ आफूलाई गणतन्त्र पक्षधर भन्नुहुन्छ, यो चाहिँ इन्डिभिजुअली तपाईँको भोलि गएर सचेत नेपाली पार्टीको तर्फबाट त अब जुन एउटा लाइन आउँछ तपाईँको त्यो भइ नै हाल्नेछ। अहिले व्यक्तिगत रूपमा तपाईँले यति बोलिदिनुहोस्, किनभने तपाईँले अघि भनिसक्नु भएको छ यो धेरै कुराहरूमा बन्ने र बनाउने क्रममा छ, अवधारणाहरूलाई, घोषणापत्रहरूलाई र अहिले विधानहरू तयार पार्ने क्रममा छौँ। कतिपय हाम्रो अहिले विचारहरू अव्यवस्थित तरिकाले र आफ्नो अहिलेसम्मको बुझाइहरू आइरहेको छ, यसलाई हामीले एक सूत्रमा बाँध्दैछौँ, संस्थागत गर्दैछौँ, त्यसपछि आउनेछ भने अहिले तपाईँको व्यक्तिगत धारणामा चाहिँ तपाईँ आफूलाई गणतन्त्र पक्षधर भन्नुहुन्छ वा कुनै पनि प्रकारका आदि इत्यादि नामका तन्त्र, अर्थात् मैले यो राजतन्त्र, शाहीतन्त्र आदि तन्त्र, तपाईँ कुनको पक्षधर हुनुहुन्छ? एक लाइनमा मात्रै,
एक लाइनमा भन्नुपर्दा म हाम्रो नेताजीको, हाम्रो जनजितजीको उसमा पक्षमा छु।
म अस्पष्ट भएको हुनाले मैले तपाईँको चाहिँ बुझ्न खोजेको थिएँ।
उहाँको कुरालाई एड्रेस गर्दै म भन्छु, गणतन्त्र भनेको चाहिँ एउटा गण, एउटा समूहलाई चाहिँ यो हामीले यो तपाईँलाई नागरिक गणतन्त्र भनेको चाहिँ अब यसलाई त्योभन्दा पनि माथि उठेर सम्पूर्ण जनतालाई एकमुष्ट तरिकाले नागरिकको तर्फबाट पाइने एउटा गणतन्त्र भनेको एउटा त्योभन्दा पनि माथि उठेर हामीले परिकल्पना गरेका छौँ।
अझ अर्थात् राजतन्त्र होइन, शाहीतन्त्र होइन, कुनै पनि प्रकारको सिरपेचवाला तन्त्र होइन।
राजतन्त्र होइन, शाहीतन्त्र होइन, श्रीपेचवाला तन्त्र होइन। यसमा क्लियर देश विदेशमा भन्नुभएका सम्पूर्ण जनतालाई म क्लियर गर्न चाहन्छु, यो राजतन्त्र यो कुनै शाही तन्त्र होइन, यो नयाँ न्यू आइडियोलोजीमा बनेको नागरिक गणतन्त्र हुनेछ।
हामीले चाहेको प्रश्नको उत्तर यो थियो, जवाब यो थियो। अब
हामीले गणतन्त्र त हेऱ्यौँ, हामीले हेऱ्यौँ कस्तो खालको हुँदो रहेछ, नाम मात्रै रह्यो।
यो नाम मात्र रह्यो भन्ने तपाईँको भनाइ हो।
अब हामीले त्योभन्दा माथि उठेर बृहत छलफलको विषयलाई पनि यसलाई राखेका छौँ र अब हामी माथि उठेर के भन्न चाहन्छौँ भने सम्पूर्ण जनताहरूलाई अब यो नागरिक गणतन्त्र एउटा नयाँ आइडियोलोजीका साथ यो रहनेछ।
विद्यार्थीको नेतृत्व गरिरहनु भएको छ तपाईँ सविता खड्काज्यू। मैले तपाईँको पनि अब ठ्याक्कै यस एउटा मात्रै लाइनमा है, एक शब्दमा है, तपाईँ गणतन्त्रको पक्षधर, अर्थात् तपाईँको हाम्रा यहाँ अहिले पूर्व साथीहरूले भनिसक्नु भएको छ नागरिकतन्त्र, गणतन्त्रकै अर्को परिभाषा, गणतन्त्रको पक्षधर वा नेपालमा उही तपाईँलाई त्यही प्रश्न, शाहीतन्त्र, राजतन्त्र वा कुनै पनि प्रकारको सिरपेचवाला तन्त्र कुन तपाईँको लागि ठिक हो जस्तो लाग्छ, के हुनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब हामीले धेरै कामहरू गरेर अगाडि बढ्ने, यो गणतन्त्र राजतन्त्र योतिर नलाग्ने।
अर्थात् नागरिकतन्त्र, अर्थात् यो गणतन्त्रको नजिक रह्यो।
नजिक।
घुमेर त फेरि जनजित तामाङज्यूसँगै आयो, किनभने यो सवाल नै पेचिलो छ। मैले तपाईँलाई विशेष गरी एउटा कुरा म तपाईँलाई प्रसङ्ग उठाउँ, सिद्धान्त र दर्शनहरूको अध्येताहरू अग्रजहरूसँग बुझ्न धेरै गाह्रो पर्छ भन्छन्, किनभने उहाँहरूले त्यो शब्दलाई यस्तो ट्विस्ट गरिदिनुहुन्छ, यस्तो ट्विस्ट कि हाम्रा सिधा बुझ्न सक्ने र बुझ्न चाहने साथीभाइहरूलाई बुझ्न गाह्रो पर्ने भयो कि सर। तपाईँले ट्याक्कै यही सवालमा मैले अलिकति गणतन्त्र वा राजतन्त्र भन्न जोडेका थिएँ, त्यसमा तपाईँले जस नागरिकतन्त्र भन्नाले हामीले गणतन्त्रको नजिक तर प्रजातन्त्र र लोकतन्त्र भन्ने जस्तै हो, यो गणतन्त्र भन्नु र नागरिकतन्त्र भन्नु।
होइन त शब्दमा उस्तै सुने पनि यो तपाईँको एक किसिममा फरक छ।
मैले यो प्रजा किन ल्याएँ थाहा छ? राजा भयो भने प्रजा हुन्छ, राजा सहित भएको हुनाले चाहिँ त्यस बेला प्रजातन्त्र भनिन्थ्यो अरे। अहिले राजा नभएको हुनाले नेपाल लगायत अहिले इन्डियामा अथवा विभिन्न देशमा पनि लोकतन्त्र भन्न थालेको छ। नेपाली शब्दमा, अङ्ग्रेजीमा त उही डेमोक्रेसी नै हो, डेमोक्रेट नै हो। अर्थात् यो नागरिकतन्त्र भन्नु पनि गणतन्त्र नै हो, परिभाषामा अलिकति फरक।
परिभाषा चाहिँ गणतन्त्रभित्र तपाईँको चाहिँ नागरिकको तन्त्र हुनु पऱ्यो कि। गणतन्त्र भनेको त तपाईँको शब्दजाल मात्रै भयो, एउटा तपाईँको चाहिँ राज्यभित्रको राज्यको तन्त्र चाहिँ भन्यो तर कसको हो त ग्यारेन्टी छैन त्यसमा।
नागरिकको तन्त्र,
नागरिकको तन्त्र हुनु पऱ्यो नि त।
तन्त्र अर्थात् शासन।
गणतन्त्र भन्दिनँ नि एउटा व्यक्ति तपाईँको हजारौँ मान्छे मारेर आएर कब्जा गरेर जनताको शासन गर्यो भनेर हुन्छ त। हिजो तपाईँको मार्क्सवादीहरू त्यही त पछि परेको त हो सबै। अहिले यो लोकतन्त्रवादीहरूले पनि नागरिकको तपाईँको व्यक्ति स्वतन्त्र कुरा उठाउने होइन, मानव अधिकारको कुरा उठाउने, सत्तामा पुगिसकेपछि न्यायपालिका कार्यपालिका व्यवस्थित कब्जा गरेर तपाईँको चाहिँ जनतालाई वैज्ञानिक ढङ्गबाट शोषण दमनमा गर्ने भनेपछि नागरिक तन्त्र भने सबै चेतनशील मान्छे पुग्यो नि त त्यहाँ त सम्मानमा। जस्तै घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा सम्मान राष्ट्रियताको सवालमा त त्यहाँ त तपाईँको आर्थिक क्रान्ति गर्नु कुनमा गर्ने कुनमा नगर्ने भनेर छुट्याउनु पऱ्यो नि त एबिसिडी। तर उहाँहरूले होलसेलको रूपमा लिएर चाहिँ
व्यक्तिहरूले सचेत नेपालीलाई यसरी पनि बुझिरहेका छन्, हेरिरहेका छन्। उहाँहरूले लक्ष्य साध्नुभयो एउटा, त्यो ठिक छ, समतावाद, खुसीवाद, सुखवाद, तर उहाँहरूले जुन टुल्सहरू बोकिराख्नु भएको छ, धेरैवटा वादहरू जोड्नुभयो। हामीले मार्क्सवादी अथवा साम्यवादीलाई हेर्नु सिधै उहाँहरूले साम्यवाद भन्नुभएको छ, सकियो। प्रजातन्त्रवादीहरूले उनीहरूले अलिकति उदार व्यवस्था र अलिकति व्यवहारवादलाई उहाँहरूले जोड्न खोज्नुभयो, अर्को पाटो भयो। तपाईँहरूले एकातिर सर्वपहिचानवाद पनि भनेर जोडिराख्नु भएको छ, यता समाजवाद भनेर पनि जोडिराख्नु भएको छ, अनि फेरि समतावाद भन्दै तपाईँहरूको त धेरैवटा वादहरू हुँदाखेरि त्यो एक आपसमा खण्डित हुने त हुने होइन कतै?
होइन होइन यसो यो भनेको तपाईँ जस्तै हामीले घर बनाउने बेलामा तपाईँको एक तला दुई तला तिन तला हुन्छ नि त, खुड्किलो हुन्छ नि, भर्याङ माथि जानको लागि एकैचोटि त हुँदैन, खुड्किलो बनाउनु पर्ने हुन्छ नि त। त्यसकारण सर्वपहिचानवाद भनेको जीवन र जगतलाई तपाईँले
होइन, मैले व्याख्या पनि छैन, तपाईँले यस अथवा नो मात्रै भनिदिनु भयो भने साथीहरूलाई सुन्न र बुझ्न सजिलो हुनेछ।
सजिलो हुन्छ।
मैले तपाईँलाई यो प्रसङ्ग मैले किन गरेँ भने सर्वपहिचानवाद यो शब्द तपाईँले धेरैवटा योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि, योभन्दा अगाडिका संवादहरूमा पनि र अनौपचारिक कार्यक्रमहरूमा तपाईँले बताउँदै आउनुभएको छ, योपट्टि प्राय जानकार छन्। त्यसले नेपालको समस्यालाई समाधान गर्छ भन्नेमा धेरै व्यक्तिहरू सहमत भएको पनि देखिन्छन्। फेरि त्यहाँ समाजवाद आउनु साथै केही साथीहरूलाई फेरि यो त घुमाइ फिराई समाजवादी पार्टीहरू पनि त छन् नि नेपालमा अहिले, छैन? छ नि। तपाईँले अझै नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, उनीहरूले पनि समाजवादी भन्छन्, उनीहरूले आफूलाई प्रजातान्त्रिक अथवा लोकतान्त्रिक समाजवाद भन्छन्।
अहिले समाजवादी पार्टी नै गठन भइसकेको छ, डाक्टर बाबुराम भट्टराई सहितको टिम नै त्यहाँ हुनुहुन्छ, मधेसवादी लगायत सबै हुन्छ।
मजाले एकदम एकदम एकदम
उहाँले सर्वपहिचानवादलाई पनि भनेको छ। विशेष गरी यो जसपाको प्रसङ्ग पनि उठायौँ। कति साथीले के भन्छ, यो त फेरि उही जसपाको अर्को कार्बन कपी आयो भनेर पनि कति विश्लेषकहरूले विश्लेषण गर्न खोजेका छन्। झिनो मसिनो स्वरहरू सुन्न थालिएको छ।
एकदम। अब यसमा के छ भने हजुरले राख्नुभयो समाजवाद भन्ने शब्द एउटा हुन्छ, त्यसको कार्यान्वयन पक्षमा तपाईँको चाहिँ परिणाम छुट्टै छुट्टै निस्किन्छ के। यही शब्दजालमा आज विश्व तपाईँको रोमलेर बसिरहेको छ के। पुँजीपति वर्गले पनि कम्युनिस्टहरूले पनि तपाईँको यो जालभित्र राखेको छ कि मानव तपाईँ नागरिकहरूलाई। भनाइको अर्थ समाजवादको तपाईँको व्यवहारमा कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भ हो कि प्रमुख चाहिँ। अब म यहाँलाई अलिकति
ल ठिक छ, मैले तपाईँले त्यो अघि जुन व्यवहारिक कुराको जोड्नुभयो यो कुरालाई पनि ख्याल गर्दै हामी करिब करिब यो कम्युनिस्ट निकटको समाजवाद पनि परेन, नेपालको सवालमा लोकतान्त्रिक समाजवादीहरूले अवलम्बन गर्दै आएको नीति पनि परेन, तर करिब करिब मैले तपाईँहरूबाट आएको कन्क्लुजनमा बुझ्दाखेरि दुवै पक्षका खराब कुराहरूलाई नलिएर सबल पक्षहरूलाई चाहिँ लिन खोजेको हामीले बुझेको छौँ। सायद यो चाहिँ अलिकति व्यवहारिक पनि होला।
एकदम एकदम। अब यहाँनिर कम्युनिस्टहरूले सर्वहारा वर्गको मात्रै तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर समाजवाद कोर्यो नीति खोज्यो उसको।
अरू सबैलाई निषेध गर्न खोज्यो, तर तपाईँहरूले समतावाद भन्ने शब्दले त समेटेको छ, त्यहाँ तपाईँले परिभाषा गजबले दिनुभएको छ।
अनि तपाईँ पुँजीपति वर्ग समय
किनभने कसैको 5 तलाको घर छ र कसैको 1 तलाको घर छ भने त्यो 1 तला घर हुनेले 5 तलावालालाई ईर्ष्या गर्ने छैन, धारे हात लाउने छैन।
छैन
किनभने त्यो समतावादमा यस्तो एउटा सचेतना, तपाईँहरूको नाम जस्तै सचेतना उहाँहरूमा हुनेछ कि उहाँहरूको आवश्यकता त्यही थियो होला, त्यही भएर उहाँहरूले त्यो बनाउनु भयो। कसैसँग मर्सिडिज छ, कसैसँग साइकल छ, साइकल चढ्नेले हीनता बोध गर्ने छैन र मर्सिडिज गर्नेले त्यो साइकलवालालाई पेल्ने पनि छैन, हेप्ने पनि छैन।
छैन।
यो हुन त हामीले फेरि यो अलिकति आइडियोलिजमसँग पनि नजिक छ, यो आदर्शवादसँग नजिक छ। यो 1700 शताब्दीमै आएको विचार प्लेटो, हेग र अरस्तुबाटै आएको 18औं शताब्दीमा यो लागू गर्न खोज्यो, तर अति आदर्शवादी भएको हुनाले त्यो अव्यवहारिक हुन पुग्यो। यसलाई पनि लिन खोजेको छ। कहिलेकाहीँ Jack of all trade is master of none भन्छन्। हामीले धेरैतिरको लिन खोज्दा फेरि कोही न केही कतै न कतै अथवा कुनैले पनि काम नगर्ने त हुने होइन। जसरी एउटा मैले सानो एउटा प्रसङ्ग उठाएँ, हाम्रो अस्ति साथीभाइहरूसँगको प्रसङ्ग उठ्यो यो, फेरि यो धर्मको एउटा उदाहरण मात्रै हो, मैले धर्मपट्टि जान खोजेको चाहिँ होइन। सबैले आफ्नो एक एकवटा मात्रै भगवान् हुने अरे, तर हिन्दू धर्महरूको चाहिँ 33 करोड अर्थात् 33 कोटी भनौँ न, 33 करोड भगवान् भएको हुनाले, देवी देवताहरू भएको हुनाले उसले चाहिँ आएर बचाउँछ कि उसले चाहिँ आएर बचाउँछ कि भनेर कोही पनि आएन, त्यही भएर उसको चाहिँ डेथ भयो भनेर यो हामीले त्यहाँ यो एउटा जोकको रूपमा चाहिँ आएको थियो। तपाईँहरूले लिनुभएको टुल्स यति धेरै छ कि त्यो हामीले भगवान्को रूपमा त धेरैवटा हात हुन्छ नि, त्यस्तै तपाईँले धेरैवटा हातहरू चाहिँ टुल्सहरू चाहिँ धेरै बोक्नु भएको छ, भरे कुनै पनि टुल्सले काम नगर्ने त खतरा हुन्न, तपाईँलाई त्यस्तो लाग्दैन?
यसो हो, अब यो भने हाम्रो तपाईँको जीवन र जगतै तपाईँको चाहिँ हरेक तत्त्व तत्त्व मिलेर बनेको होइन। यो नै एउटा बात हो, एउटा तत्त्व नै बात हो। जस्तै आकाश, धरती, हावा, पानी, आगो, यही पाँचवटा बात छ। यो पाँचवटा बातको तपाईँको घसरन र तपाईँको चाहिँ मिलनबाट नै तपाईँ हाम्रो तपाईँ अस्तित्वमा तपाईँको पैदा भएको छ भने सर्वपहिचानवाद भन्नु के अपराध हो त? यो त तपाईँ वैज्ञानिक हो नि। यो तपाईँको पाँचवटा तत्त्वबाट तपाईँको चाहिँ घसरन भएर निस्किएको मानव प्राणी, अन्य जीवहरू, यो बोट बिरुवाहरू अनेक छन् त। यो त स्वीकार्नु पऱ्यो नि बाबा। त्यसो भएको कारणले यो बात भनेको वैज्ञानिक छ, यथार्थ हो, यो अर्ग्यानिक हो, प्राकृतिक बात।
अर्थात् तपाईँहरूसँग जति टुल्सहरू छन्, जतिवटा इजम सिद्धान्तवाद छन्, त्यो सबैको काम आउँछ समय कालखण्डसँगै।
अनि सबै काम छ त्यो हेरेर बुझेर मात्रै उसँग व्यवहार गर भन्नुको अर्थै त्यहाँनिर हो।
बारम्बार पहिचानको कुरा आउँदाखेरि फेरि मैले गजेन्द्र चौधरी सरसँग म जोडेँ है अलिकति, उहाँले अघिदेखि हाँसिराख्नु भएको छ।
अनि अलि अलि अलि
यो जब पहिचानको कुरा आउँदाखेरि तपाईँ पनि एउटा जनजातिको प्रतिनिधि नै हुनुहुन्छ जनजाति तामाङज्यू, र फेरि मैले यसमा गजेन्द्र चौधरी सरकोबाट मैले नि सुन्न चाहेँ, यो पहिचान पहिचान भन्छ, तपाईँले आफूलाई कसरी उभ्याउनुहुन्छ? तपाईँ एउटा आफूलाई पहिचानवादी भन्नुहुन्छ वा पहिचानवादी अर्थात् सर्वपहिचानवाद शब्द त्यही नै हो। हुन त यो वैचारिक दार्शनिकहरूको कुरा सुन्दा कहिलेकाहीँ तपाईँ त अझै खेलाडी स्पोर्ट्स पढेको हुनुहुन्छ, तपाईँहरू स्ट्रेट हुनुहुन्छ बोलीमा पनि काममा पनि। यद्यपि यो पेचिलो विषय भए पनि पहिचानवाद र पहिचानसँग आफूलाई कसरी जोड्नुहुन्छ? तपाईँ एउटा चौधरी अर्थात् एउटा भूमिपुत्र भनेर हामीले मान्छौँ र नेपालमा धेरै ठुलो जनसङ्ख्या पनि छन्। यो सबलाई तपाईँ आफूले कसरी जोड्नुहुन्छ? भोलि तपाईँ एउटा पहिचानवादी राजनीतिमा तपाईँ छिरेको महसुस गर्नुहुन्छ अथवा राष्ट्रिय राजनीतिमा तपाईँ आउन चाहनुहुन्छ?
यो यस्तो हो, राष्ट्रिय होइन, यस्तो छ, राष्ट्रिय राजनीतिमा यो जुन पहिचानवादी जुन शब्द आयो, जति पनि भूमिपुत्रहरू, जनजाति, आदिवासी, पिछडा वर्गहरू छन्, यो जहिले पनि पछि नै परेको अवस्था छ।
कुनको पक्षधर हो? तपाईँले छोटो छोटो व्याख्या गरिदिनु।
अब हाम्रो यो सर्वपहिचानको जुन हामीले नारा लगाएका छौँ, अब हामीले चाहिँ यस्ता जुन जाति पछाडि परेका छन् यिनलाई अगाडि ल्याउने काम हाम्रो यो सचेत नेपाली पार्टीले गर्नेछ।
मैले यही विषयमा सविता खड्काज्यूलाई सोधेँ, किनभने यो पहिचानको कुरा आयो। यो पहिचानवाद, सर्वपहिचानवाद भन्ने र आएको यो मूल एजेन्डा सहितको सचेत नेपालीमा तपाईँ जोडिन आउनुभएको छ। यसमा तपाईँ अलिकति बताइदिनुहोस् न, यो सर्वपहिचानवाद अथवा पहिचानवादले तपाईँलाई चाहिँ कसरी एड्रेस गर्छ, तपाईँलाई चाहिँ कसरी समेट्छ जस्तो लाग्छ?
अब पहिचानवादले चाहिँ हामीलाई कसरी समेट्छ भने पछाडि परेको छ नि अहिले हाम्रो देशमा धेरै।
उनीहरूलाई त ल्याउने भयो, ल यो कुरा मैले माने, तर खस आर्यन अथवा ब्राह्मण भनेर मैले यो साम्प्रदायिक शब्द चाहिँ नहोस्, अन्यथा नलागोस् अर्थ, खस आर्यन ब्राह्मणको एउटा प्रतिनिधि हुनुहुन्छ तपाईँ। जब पहिचानवाद शब्द आउँछ नि, धेरै साथीहरूले मलाई यो पनि सोध्नुभएको छ कि यो पहिचानवादी पार्टी हो भने त्यसमा सायद हाम्रो अलिकति हामीलाई त्यहाँ असहज नै होला भन्ने जस्तो आइरहेको छ। तपाईँ चाहिँ फेरि एउटा लेडी लिडरको रूपमा, तपाईँ एउटा महिला नेतृत्वको रूपमा तपाईँ आइरहनु भएको छ, तपाईँले यसले कति पनि त्रसित बनाएको छैन यो शब्दले?
छैन।
अर्थात् यो सचेत नेपालीले लिएको जुन एउटा कार्यनीति छ, दिशा छ, सिद्धान्त छ, यो ठिकै छ जस्तो लाग्छ।
हजुर, हामी अगाडि बढ्नै सक्छौँ जस्तो लाग्छ।
भोलि गएर कुनै पनि खस आर्यन अथवा ब्राह्मण साथीहरूलाई तपाईँले प्रष्ट भन्न सक्नुहुन्छ कि यो हाम्रो लागि पनि हो, अर्थात् यो हाम्रो हो, यो अरूको होइन, यसले हामीलाई निषेध गरेको छैन।
हजुर हजुर।
मैले प्रसङ्ग फेरि यसैमा जनजित तामाङज्यूसँग म जोडिन चाहेँ। तपाईँले यो सर्वजातीय एउटा पहिचानको प्रसङ्ग उठाउँदै गर्दा असली पहिचानवादीहरू भन्दा रहेछन् उनीहरूले आफूलाई कुनै जात विशेष, क्षेत्र विशेष र सम्प्रदाय विशेषको उहाँहरूले कार्य गरिरहनु भएको छ। सायद तपाईँ हाम्रै समकालीन मित्रहरू नै हुनुहुन्छ, तपाईँ हाम्रै सँगै खेल्दै खाँदै हुर्किँदै एउटै कक्षामा पढ्दै आएका साथीहरू नै अहिले जातिवादी राजनीतिमा हुनुहुन्छ। उहाँहरूले अहिले तपाईँ लगायत विशेष गरी यो सर्वपहिचानवाद अथवा पहिचानवादी राजनीति गर्दै आएका साथीहरूलाई यो आरोप लगाइरहनु भएको छ कि उहाँहरूले हाम्रो वंश, हाम्रो जातको विरुद्धमा चाहिँ लागिरहनु भएको छ भनेर उहाँहरूलाई छोटोमा के जवाब दिनुहुन्छ तपाईँले यो मिडिया मार्फत भनिदिनुहोस् न त।
पहिचान भनेको के हो भनेर मेन कुरो तपाईँको चाहिँ बुझ्नु पर्यो। पहिचान भनेको मानव जीवनलाई तपाईँको चाहिँ अब आफूले जोगाइराख्नको लागि, जीवन गुजारा गर्नको लागि निर्माण गरेको विधिहरू हो के।
हस्, समय र संवादको लागि तपाईँहरू तिनैजनालाई, जनजित तामाङ हुनुहुन्थ्यो, सचेत नेपाली पार्टीको एउटा जिम्मेवार नेतृत्व हुनुहुन्छ, त्यस्तै गजेन्द्र चौधरी सर सचेत नेपाली पार्टीकै अग्रज एउटा लिडर हुनुहुन्छ र प्रदेश नम्बर 1 को उहाँ नेतृत्व पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग सविता खड्का विद्यार्थी नेत्री र सचेत नेपाली दलको एकजना नेत्री हुनुहुन्थ्यो। तपाईँहरूलाई हामी फेरि यस्तै संवादहरू हामी लिएर आउँदै जानेछौँ र हामीले आजलाई चाहिँ हाम्रो संवादलाई यहीँ हामी टुङ्ग्याउँछौँ। हस्, नमस्कार।
नमस्कार।